Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ। यो सुन्दर बिहानीमा अहिले चाहिँ 7:15-16 गइसकेको छ। हामी चाहिँ बिहानै ब्याडमिन्टन खेलेर पनि आइसक्यौँ, अनि चिया कफीहरू खाइयो होइन। अनि त्यस पछाडि चाहिँ अब म किचनको काममा लागेँ। अहिले चाहिँ म टक्कसँगले यी लथालिङ्ग छोडेर चाहिँ यहाँ सबै तरकारीहरू के के पकाउने भनेर यहाँ निकाल्दैछु होइन। अनि यहाँ चाहिँ आज मासु पनि लिएको, यो चाहिँ हाम्रो त्यही ब्याडमिन्टन खेल्ने दाइ दिदीहरूकै ढाल्नु भएको रहेछ बङ्गुर, त्यही भएर चाहिँ मासु लिएर यो चाहिँ बोइल गरेको, बोइल गरेर चाहिँ टक्क फ्रिजमा राखेर भरे बेलुका खाने होला। अहिले चाहिँ म यस्तै यस्तै यहाँ के के छ फ्रिजदेखि निकालेँ, चुचे करेलाहरू, भेन्डीहरू त्यस्तै त्यस्तै छन्। अनि त्यही हो, त्यो गर्दैछु। पाकिसके जस्तो छ। अन्डाहरू उसिन्दैछु केटाकेटीको लागि। हामीले चाहिँ अघि एक लट खाइसक्यौँ, अब खेलाडी भएपछि अलिअलि खानु पऱ्यो तागतिलो कुराहरू, खोइ के यस्तै हो। अब त्यस पछाडि यहाँ ज्याकुलाई पनि म ज्याकुको लागि पनि पकाउँछु। त्यस पछाडि खाना त पाकिसक्यो, दाल पनि पाकिसकेको छ, तरकारी पकाउनु पर्छ, सुँगुरलाई चारो दिने, यस्तै यस्तै कामहरूमा व्यस्त छौँ साथीहरू। हामीसँग रहनु होला आजको भिडियोमा पनि। अनि के कस्तो लाग्छ भिडियोहरू, नयाँ साथीहरू प्लिज कमेन्ट गरिदिनु होला। Thank you so much हाम्रो पेजमा हाम्रो युट्युब फ्यामिली बनिदिनु भएको लागि। ल है ल साथीहरू, अब चाहिँ म बाहिर निस्केँ, अब खानासानाहरू बनाइसकेँ होइन। अब चाहिँ म सुँगुरलाई चारोहरू दिन अनि यता गार्डनिङको के के यताउता गर्नलाई निस्केँ। अब म सिधै गम्बुट यतातिर हिजो यहाँनिर यसलाई मैला मैला राखिरहेको छु। अब यो लगाउने हो गम्बुट, अनि त्यस पछाडि सुँगुर खोरतिर जाने हो साथीहरू। अनि यी अर्पणको पापाले चाहिँ फेरि के कुट्टो सुट्टो बोकेर एकदम फास्टमा लखर लखर हतारिँदै हिँड्नु हुँदैछ, के गर्नु हुँदैछ को नि अहिले बाहिर त्यही त हो, गार्डनिङको काम गर्नु हुँदै होला यताउता। अनि हाम्रो गोदावरी पनि यत्रो यत्रो भयो है साथीहरू, अस्ति नै पनि देखाएको थिएँ होइन। अहिले हेर्नुहोस् त कस्तो बुसी भएको छ, बुसी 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 भएको छ। यतापट्टि यति छ, अर्कोपट्टि पनि छ। यसरी नै यस्तै यस्तै काममा समय बित्छ हाम्रो। अनि धेरै दिन पछाडि भिडियोहरू अपलोड हुन लागिरहेको छ साथीहरू। के गर्न आँट्नुभयो ए? अनि thanks for watching होइन। यत्रो समयसम्म भिडियो नहाल्नुको कारण चाहिँ एकछिनमा म अहिले खुलाउने छु, हामीसँग रहनुहोला है त। अनि हेर्दा हेर्दै साथीहरू यी हाम्रो लसुन हेर्नुहोस् त, लसुनहरू पनि यस्तो भयो। अस्तिको भिडियोमा सानो सानो देखाएको थिएँ, हेर्नुहोस् त अहिले कत्रो कत्रो भइसक्यो। समय यसरी बित्दो रहेछ है। लै लै हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, के गर्नु र, समय बितेको पत्तै हुँदैन है अहिले जस्तो लाग्छ। यो बोट बिरुवाहरू हुर्केको बढेको देखिन्छ, अनि चाहिँ थाहा हुन्छ कि आमामा समय त यस्तो हो, छिटो बित्दो रहेछ भनेर। हेर्नुहोस् त लह लह हुनु आँटिसक्यो, अस्तिको पानीले अलिअलि बिगार्यो। यता चाहिँ मैले साङसुरू छरेको थिएँ, उम्रिँदैन जस्तो छ योपालि साङसु, यानि कि लेटुस साग। उता मामु पनि यताउता गर्नुहुँदैछ कुखुराको काम। अब म गएँ सुँगुरहरू, हाम्रो सुँगुरहरू पनि बेच्ने बेला भयो साथीहरू। अब चाहिँ भाले भाले यत्रो भयो भाले।
भाले यत्रो भयो है, झन्डै मरिगएको हाम्रो कुखुरा।
यो कुखुरा झन्डै मरिगएको रहेछ, मामुले केयर गर्दा गर्दा यत्रो बनाउनु भयो। अनि यस्तो यस्तो भएको छ अहिलेलाई। अब यस्तै त हो हाम्रो लाइफस्टाइल है। ऊ कुखुराहरू पनि निकै ठुलो ठुलो भइसक्यो, कत्रो कत्रो। अहिले चाहिँ यतापट्टि छुट्याउनु भएको छ, एकातिर दुईतिर छुट्याउनु भएको छ। यो पनि अब त कति महिनाको भयो मामु? यो मङ्सिर 17 गते चाहिँ 2 महिनाको हुन्छ यो हाम्रो कुखुराहरू। अनि यता छ यस्तो भयो, यसरी पलाइराखेको छ हाम्रो खेतीपाती लसुनहरू। अनि यस्तो यस्तै छ है साथीहरू, यसरी गर्नुहुँदैछ। मामुले चाहिँ कुखुराको सबै यताउता रेखदेख गर्नुहुन्छ, कुखुरा सुखुरा हेर्नुहुन्छ।
हाम्रो कुखुरा चारो दिनुपर्ने त।
म चाहिँ सुँगुरहरू बिहानको काम क्या। अनि अर्पणको पापा उयो त्यस्तै काटाकुटुक गर्नुहुँदैछ। ल है ल, ठाक्राहरू तयार गर्नुहुँदैछ जस्तो छ। के को लागि ठाक्राहरू तयार गर्नुभयो अहिले एकछिनमा म देखाउँछु, डालिया फुलको लागि अरे। अब धेरै गफ नगरी म पहिला सुँगुरलाई चारो दिनु पर्ला जस्तो छ, भन्दा पनि देखाएको बेला त देखाइहाल्नु पो मन लाग्छ त हौ यतातिर। अहिले म देखाउँला है त एकछिनमा साथीहरू। ओके छ त, पहिला सुँगुर कराएँ होइन, सुँगुरलाई चारो दिन्छु, त्यस पछाडि भेटौँला। ल है साथीहरू, मैले सुँगुरलाई दाना चाहिँ दिइसकेँ चारो, यताबाट देखाइदिउँ। यी यसरी खाँदैछन् यिनीहरूले। अनि उता गोबरहरू चाहिँ यिनीहरूको सोर्न बाँकी नै छ।
अब यिनीहरू बेच्ने बेला त भइसकेको। अब हामी यो हप्ता 10 दिनभित्रमा चाहिँ यिनीहरूलाई हामी सेल गर्छौँ, बेच्छौँ। यता पनि कराउँदैछ, यत्तेरिका कति कराउँछन् हौ। यहाँ पनि दुईटा छ। तपाईँहरू हेरिराख्नेहरूलाई त सबै थाहा छ नि त। अनि यता पनि छन्। अनि त्यसै गरेर यहाँ एउटाले खाँदैछ, अनि यता चाहिँ तिनटाले खाँदैछ। यिनीहरू चाहिँ लम्बाइ अनुसार अलिकति ज्यान चाहिँ लागेन साथीहरू, के गर्नु, यस्तै हुँदो रहेछ पशुपालनमा। सोचे जस्तो कोही बेला हुँदैन, कोही बेला सोचे भन्दा बढी राम्रो पनि हुन्छ होइन। यता तिनटाले खाँदैछ। अलिकति यता आएर देखाइदिउँ। यता यसरी खाँदैछ। यो चाहिँ कालो कालो खालको भनौँ न, पाखरी बासे प्लस खै के को मिक्स हो कि प्योर पाखरी बासे हो कि, यसरी खाँदैछ यिनीहरूले पनि भक्काभक। ओ त्यहाँ मम्मा आज त ब्लकै गर्दैछ, पानी अलिकति जाम भइरहेको रहेछ। अब म यति खिच्छु, अनि खिचिसकेर फेरि यिनीहरूको खोर सफा गर्नुपर्छ। उहाँ मामुले चाहिँ टिप्नु हुँदैछ के अरे त्यो दाल, एक प्रकारको दाल, के दाल, मस्याम दाल, मस्याम दाल पनि हार्भेस्टिङ गर्नु हुँदैछ। अलिकति त्यता गएर देखाइदिउँ। यहाँ हाम्रो आलु सबै अस्तिको पानीले मार्यो। अब फेरि रोपिन्छ कि रोपिँदैन त? अब फेरि रोप्ने अरे। अब एक सरप फेरि आइतबार बिउ लिएर रोप्ने अरे फेरि पनि। यस्तो छ अहिलेको मौसम, क्लिन छ आकाश। साथीहरू मौसम दामी छ। अनि यता हाम्रो थुप्रै एलोभेराहरू, अनि यो मिक्स के के जति यहाँ राखेका छौँ। यो एलोभेरामा चाहिँ अलिअलि काँडा सारा हुन्छ, अनि पर राख्ने ठाउँ नभएर यो कुनामा यसरी थुपारिराखेको। यहाँ पिस लिलीको पनि छ, ए रेन लिलीको पनि छ। यस्तो यस्तै छ साथीहरू। ल अहिलेको मौसम। ल साथीहरू फेरि म गोबर सोरिसकेपछि फेरि भेटौँला है त। ल है ल साथीहरू, बल्ल बल्ल मैले चाहिँ सुँगुरको चाहिँ खोर पनि सफा गरिसकेँ। अलिकति यतातिर लैजाऊँ। अस्तिको भिडियोमा हेर्दाखेरि यो तपाईँहरूले सानो सानो देख्नुभएको थियो है, यो सागहरू पनि सानो सानो देख्नुभएको थियो। हेर्नुहोस् त यत्रो यत्रो भइसक्यो हाम्रो सागहरू। अनि दुई तिन छाक चाहिँ खाइ पनि सक्यौँ। यत्रो यत्रो भएको छ। पानी नपरेको भए अहिले टन्नाटन हुन्थ्यो। अब पानी परेर अस्ति सबै नष्ट गर्यो क्या। कतिचोटि छर्दै फेरि उयो गर्दै छर्दै फेरि बगाइ लान्छ, फेरि गऱ्यो, पानी सुक्खा भएपछि गऱ्यो, फेरि त्यस्तो गर्दा गर्दै यस्तो भयो यसपालि। अनि यस्तो यस्तै छ अहिलेलाई। अब म एकचोटि बाहिर निस्काल्छु। बाहिर निक्लिनुभन्दा अगाडि अलिकति यहाँ गार्डनको अपडेट दिउँ तपाईँहरूलाई। यो त अब पहिल्यै नै हेरिराख्नु भएको होइन, यताबाट बाहिरदेखि देखाइदिन्छु अलिकति होइन। यस्तो छ यहाँ हाम्रो फुल प्लान्टहरू ग्रो गर्ने ठाउँ, अनि प्लस सुँगुरको दानाहरू राख्ने ठाउँ। यतापट्टि यो हामीले केही एरिका प्लामहरूदेखि लिएर अन्य फुल प्लान्टहरू पनि थपेको छौँ। अहिले यो फुल प्लान्टहरू राख्ने ठाउँ चाहिँ नभएर यसरी जताभावी छ, यता मात्रै नभएर साथीहरू पल्लो साइडमा पनि छ जताभावी यी यसरी। अनि यतातिर पनि यसरी जताभावी छ हौ साथीहरू। ठाउँ अहिले म्यानेज गरिसकेको छैन। यहाँ यो सबै भुइँभरि छ यो उयोहरू प्लान्टहरू। अनि कति चाहिँ यस्तो बिक्री भएर पनि गइसक्यो होइन, कति चाहिँ बिक्री भएर कति चाहिँ यसरी यस्तो यस्तो रहेको छ फुल प्लान्टहरू साथीहरू। अनि यसरी एरेलियाहरू अनि विभिन्न एरियाको आइटमहरू यस्तो यस्तोहरू अनि बोगनभिलियाहरू यसरी अहिले यता छ। यहाँ यो बोगनभिलियाहरू पनि अलिअलि छन् नयाँ नयाँ भेराइटीको, एकदम मिठो कलरको छ हौ यो। अलिक नजिकदेखि हेर्नुहोस् त यो कस्तो मिठो कलरको छ। अनि त्यसै गरी यो पुने भेराइटीको पनि झम्म फुल्नेवाला। अनि यो हेर्नुहोस् त पिङ्क कलरको कस्तो मिठो खालको, यहाँ पनि त्यस्तो त्यस्तै टाइपको। अनि यहाँ चाहिँ हल्का येल्लो येल्लो अनि पिङ्क पिङ्कवाला पनि छ।
अनि त्यस्तै त्यस्तै मलाई चाहिँ यस्तो दामी लाग्छ नि त यो कलरहरू, त्यही भएर हेर्नुहोस् त यो कलर पनि एकदम मिठो खालको छ। यहाँ हल्का पहेँलो र हल्का सेतोवाला। अनि यो चाहिँ चित्रा भेराइटीको पनि छ केही। चित्रा भेराइटी भनेको चाहिँ अलिकति मिक्स कलर हुन्छ, भेरिगेटेड यस्तो छ हामीसँग अहिले। अनि यो भनेको चाहिँ अलिकति नयाँ नयाँ बोगनबेलिया हो। बोगनबेलियाको धेरैभन्दा धेरै भेराइटीहरू हुन्छ होइन। यो चाहिँ मोनालिसा भन्छ, यो मोनालिसा यस्तो उयोबाट छ, यो कलरबाट। अनि मोनालिसाको अनि यस्तो यस्तै छ। अहिले हामीले यो राख्ने ठाउँहरू म्यानेज गर्न नसकेकोले गर्दा जताभावी छ। अडेनियमहरू पनि यसरी छ। अनि साथीहरू अडेनियमहरू थुप्रै थियो, थुप्रै सेल भएर सक्यो। निकै दिन भिडियोहरू अपलोड गर्न नसकेको कारण चाहिँ अहिले हामीले फुल प्लान्टलाई पनि अलिकति प्राथमिकता दिएर होइन गरिरहेको छौँ। अब धेरै नै ग्रो गर्दा गर्दै कलेक्सन गर्दा गर्दै निकै नै भएपछि धेरै साथीभाइ अनि अग्रजहरूको सुझाव चाहिँ थियो कि यसरी कलेक्सन यत्रो छ बेच्नु पनि भन्ने खालको एक प्रकारको सजेसनहरू होइन अनि सल्लाह सुझावहरू भएकोले कारणले गर्दा हामीले चाहिँ फुल प्लान्टहरू उत्पादन गर्ने, बिक्री गर्ने अनि आफूसँग नभएको चाहिँ अन्य ठाउँहरूदेखि मगाएर, बाहिरदेखि मगाएर चाहिँ अब प्लान्टहरू पनि बिक्री गर्ने योजना भइरहेको छ, अनलाइन अफलाइन, मतलब यो आफ्नै घरमै। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि स्थानीय क्षेत्रमा तरारा, धरान, इटहरी, विराटनगर अनि कता कतादेखि हुनुहुन्छ, पूर्वदेखि होइन, अनि इटहरीतिर आउने काम पऱ्यो भने हजुरहरू पस्नु सक्नुहुन्छ। हामी पनि फुल प्लान्टको लभर भएकोले गर्दाखेरि अब फुल प्लान्टमा अलिकति प्राथमिकता दिइरहेको कारणले गर्दा अस्ति बिचमा धेरै नै भिडियो ग्याप भइसक्यो, 4-5 दिन भइसक्यो होइन भिडियोहरू अपलोड नगरेको। हाम्रो रेगुलर साथीहरूलाई चाहिँ thank you so much. अनि यस्तै कारणले गर्दा व्यस्त भयो होइन, अनि घरेसी कामकाजले गर्दा पनि व्यस्त भयो, त्यस कारणले भिडियोहरू अपलोड गर्न पाएको छैन, सरी भन्न चाहन्छु। अनि नयाँ नयाँ भ्युवर साथीहरूलाई thank you so much visit गरिदिनु भएको लागि, यसरी नै साथ सपोर्ट दिनु होला। अनि त्यसो गर्दै गर्दै अलिकति यता प्लान्टहरू पनि भिजिट गराइहाल्छु म। अनि यता यता हामीले ग्रो गरेको थुप्रै प्लान्टहरू रेडी हुँदैछ। अनि यसरी यहाँ चाहिँ मिक्सअप छ होइन, अहिले म्यानेज गरिसकेको छैन नि त हामीले, मिक्सअप जेपिटी राखेको छ। अनि जेपिटी राखेको छ। यो चाहिँ ग्रो गर्ने भएकोले गर्दा यो एरिया चाहिँ मैले त्यतिकै जेपिटी नै राखेको छु, प्लस मसिनो मसिनो यसरी भेराइटीहरू यस्तो यस्तो छ हेर्नुहोस्। अनि यतातिर पनि ग्रोहरू भइरहेको छ। अनि यस्तो यस्तो टाइपको हामीसँग चाहिँ यो एरिका प्लाम हो होइन, एरिका प्लाम यस्तो सानोबाट पनि छ, यसलाई चाहिँ एकदमै सस्तो प्राइसमा दिन्छौँ हामी। यी एरिका प्लामको मिनी यो घरमा लगेर अलिकति पछि सारेपछि गमलामा राखेपछि पछि ठुलो भइ नै हाल्छ होइन। यस्तो यस्तोहरू पनि दिन्छौँ। र हामीसँग अन्य भेराइटीहरू पनि छ, उतापट्टि म छ त्यो देखाइदिन्छु। अनि हामीले त्यसरी अहिले ठाउँ बनाइ नसकेको कारणले गर्दा हामीले धेरै भेराइटीहरू चाहिँ राखेको छैनौँ। अनि यस्तो यस्तोहरू नै छ होइन। अनि आफूसँग जे छ त्यस्तै त्यस्तै मात्रै छ। अनि यो पनि फुलिसकेर झर्नु आँटेको कारणले गर्दाखेरि यसको चान्स नै छैन, अहिले देखेको छैन। कस्तो मिठो कलरको थियो, व्हाइट कलरको यो के भन्छ एक जोरा स्मल साइजको पात हुने एक जोरा थियो, तर यो सबै फुलिसकेर झर्न आँटेकोले नराम्रो देखिरहेछ। अनि यो निल्जाई भन्छ, निल्जाई प्लान्टहरू पनि छ हामीसँग होइन, यस्तो यस्तै निल्जाईको। अनि यस्तै यस्तै लोकल स्थानीय स्तरमा पाइने प्लान्टहरू छन्। अनि म पल्लोपट्टि पनि गएर देखाउँछु। यहाँनिर अब हामी अलिकति म्यानेज गर्ने सोचमा छौँ। अनि त्यो गरिसकेपछि चाहिँ भोलि पर्सि अलिकति उयो गर्ने हो, उयो गर्दै जाने हो, मेन्टेन गर्दै जाने हो होइन। अनि त्यस्तै त्यस्तै छ, तपाईँहरूले पनि साथ र सपोर्ट दिनु होला। अनि के कस्तो लाग्यो हाम्रो नयाँ योजना होइन, हल्का योजना भन्दा पनि हाम्रो योजना भन्दा नि हाम्रो कामहरू के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। यो चाहिँ सबै भेराइटी अहिले पनि बताइदिइसकेँ। यतातिर त्यस्तै त्यस्तै छ होइन। अब यतातिर जतै ततै छ क्या हाम्रो एरिया, अलिकति एरिया पनि अलिकति छ, प्लस राख्ने ठाउँहरू चाहिँ नभएर जेपिटी जताभावी छ। अनि मेन कुरा मेन अलिकति पल्लोपट्टिमा गएर देखाउँछु। यहाँ हाम्रो बरन्डामा पनि कति मैले राखेको छु त्यो पनि देखाइदिइहालौँ न त साथीहरूलाई है। अब यहाँ बरन्डामा पनि मैले चाहिँ ठाउँ नभएर ठाउँ नअटेर चाहिँ यहाँनिर हामीले बेच्ने खालको डालिया अनि के भन्छ त्यो अर्को गोदावरी, यो ठुलो ठुलो फुल्ने खालको गोदावरीहरू यता पनि राखेको छौँ, यता पनि राखेको छु मैले।
साथीहरू मैले बरन्डाको चाहिँ देखाइहालेँ होइन। अनि यो साइडमा पनि जाऊँ, यहाँ तल यहाँ अलिकति केही हाम्रो फुल प्लान्टहरू छ केही प्रजातिको, अलिकति म देखाइदिन्छु। यतातिर चाहिँ यो सबै के भन्छ यो पोन्सेटियाहरू राखेको छौँ, यो ठुलो ठुलो यो पोन्सेटियाहरू। अनि अब पोन्सेटियामा अब बिस्तारै कलरहरू आउन आँटेको छ। यो नोभेम्बर लास्टदेखि त मजाले कलरहरू चेन्ज भएर रातै हुन्छ, रातै मतलब कलर जस्तो छ त्यस्तै हुन थाल्छ। अनि यहाँ केही हाम्रो प्लान्टहरू छ, यसरी देखाइदिन्छु म। यहाँ लाइटै आएको रहेनछ हौ, घामै नआएकोले गर्दाखेरि एकदम राम्रो चाहिँ देखेन। यो सिजिएम प्लान्टहरू छन् साथीहरू, यो सिजिएम चाहिँ यो हेर्नुहोस् त कस्तो राम्रो, जति घाम भेट्यो उति चाहिँ यो कलर एकदम गाढा भएर आउँदो रहेछ क्या सिजिएमको। अनि यो सिजिएमहरू थुप्रै सिजिएम छ, यहाँ चाहिँ मैले थोरै मात्रै राखेको छु। अनि सिजिएममा पनि दुई कलरको छ, एउटा pink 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 red red छ होइन, एउटा चाहिँ अनि यो पात अलिकति मसिनो प्लस अलिकति पात मसिनो प्लस यस्तो यो चाहिँ यो कलरको छ भनेदेखि अर्को सिजिएमको भेराइटी चाहिँ यस्तो खालको छ, पात चाहिँ हल्का कालो कालो होइन। अनि माथि देख्न सक्नुहुन्छ यो कलर के भन्छ, हल्का ब्ल्याक ब्ल्याक रेड रेड होइन, त्यो खालको दुईवटा भेराइटीमा चाहिँ सिजिएमहरू हामीसँग प्रशस्त मात्रामा रहेको छ। सिजिएमको प्लान्टहरू यतापट्टि मात्रै नभएर उतातिर उ साइडतिर पनि राखेको छु। अनि थुप्रै सेल भएर गइसक्यो यो हाम्रो चाहिँ सिजिएम र अर्को चाइना डल चाहिँ एकदमै धेरै हामीले सेल गरिसक्यौँ। बुगनभेलियाहरू चाहिँ यता पनि छ केही पुणे भेराइटीको, यो चाहिँ झमझम फुल्छ, जति प्रुनिङ गरिदियो जति कटिङ गरिदियो उति धेरै फुल्ने खालकोहरू छन् होइन। यसरी यता पनि छ यस्तो यस्तो खालको। अनि उतापट्टिको बुगनभेलियाहरू त तपाईँहरूलाई देखाइदिइहालिसकेँ मैले। अनि यसरी नै यस्तो यस्तै छ यतातिर। अहिले हाम्रो ठाउँ नै बनाइसकेको छैन क्या साथीहरू, त्यस कारणले गर्दा चाहिँ यी जेपिटी जताभावी प्लान्टहरू राखेको छ। यता मात्रै नभएर अहिले म देखाउँछु, यहाँ परतिर पनि छ, यस्तरी छ अहिले यसरी राखेको। अहिले हामीले अब यो राख्ने मजाले ठाउँहरू बनाउनु पर्ने छ है साथीहरू, यस्तै छ के गर्नु, यस्तै यस्तै छ। अनि यतातिर पनि जेपिटी प्लान्टहरू छ, त्यतिकै राखेकोहरू, मदर प्लान्टहरू, कोही के प्लान्टहरू होइन। अनि यस्तै यस्तै छ। यो कुना कुनामा चाहिँ यस्तै यस्तै जेपिटी नै छ यता पनि। अनि अलिकति पर म देखाइदिन्छु यहाँनिर। अनि यतातिर पनि मैले केही मिनी चाँदनीको बोटहरू पोलिब्यागमा छ, यिनीहरू राखेको छु यता। अनि यो चाहिँ चाइना डल हो साथीहरू, यो चाइना डल थुप्रै छ हामीसँग। यो चाइना डल यता अहिले राखिरहेको छौँ। थुप्रै बिक्री गरिसक्यौँ हामीले चाइना डल चाहिँ। हामीले यसलाई एकदम सस्तो प्राइसमा दिएको छौँ, नर्सरीभन्दा 100-150 नै फरक भनौँ न, 100-150 नै सस्तो। किनभने अघि पनि भनिसकिहालेँ नि त मैले, अब हाम्रो तिर्न पर्दैन रेन्टहरू, त्यस कारणले गर्दा। हेर्नुहोस् त, यसलाई हामीले 150मै दिइराखेको छौँ। तपाईँहरूले नर्सरीमा गएर बुझ्न सक्नुहुन्छ कति कति पर्छ यो चाइना डलको भनेर होइन, सिजिएमहरूको। अनि यस्तो यस्तो प्लान्टहरू छ अहिलेलाई। अनि पल्लो साइडमा पनि यस्तै यस्तैहरू छ साथीहरू। त्यस्तो भेराइटीहरूले हामीले राखेको छैनौँ, किनभने भर्खर भर्खरै स्टार्ट गर्न लागिरहेको होइन। अब भोलि पर्सि बिस्तारै राख्नुपर्छ, गर्नुपर्छ होला होइन। अनि यता अर्पणको पापाले चाहिँ के काम गर्नुहुँदैछ भनेर अलिकति देखाउन मन लाग्यो। यता सफाइ राखिराख्नु भएको छ। ए पल्लो साइडमा सबै सक्नु भएको यतातिर। ए अर्पणको पापा यसरी गर्नुहुँदैछ साथीहरू। यो चाहिँ हामीले अस्ति नैको भिडियोमा देखाएको थियो नि त, डालिया हामीले रोपेको। अनि डालिया चाहिँ यत्रो यत्रो भएको छ क्या, डालियालाई चाहिँ यसरी उयो राख्नुभएको, के ठाक्रा लगाइदिनु भएको, किनभने डालिया अलिकति सेन्सिटिभ भाँचिहाल्ने खालको हुन्छ, अलिकति हाइट पनि जान्छ नि त डालियाको। त्यस कारणले गर्दा चाहिँ यसरी उहाँहरूले बसी बसी पुरा ठाक्रा लाउनु हुँदो रहेछ। यसलाई त यत्रो यत्रो ठाक्रा पनि चाहिँदैन थियो होला हौ, आधी आधी काटेको पनि हुन्थ्यो होला, आधी भन्नाले लुते।
पछि त बढ्छ नि त यो त त्यसो हुन्छ। यो भनेको भाँचिहाल्ने रहेछ।
अँ हो त्यस्तो, ए हो भाँचिहाल्दो रहेछ।
मकैकोले गर्दा।
ए अनि त्यसरी ठाक्रा लगाइदिनु हुँदैछ। हामीले यहाँ कति सिडहरू छरेको थियौँ, सिड छरेको भोलिपल्ट नै हो कि पर्सिपल्ट नै पो पानी ठुलो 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 3 दिनसम्म आएर त सब खत्तम गर्यो। त्यस कारणले गर्दा यी यता सबै पलाउनु त पलाएको रहेछ हौ कति त। अनि यसरी यता सबै ठाक्रा लगाइसक्नु भएछ। अनि अलिअलि गोराइ पनि गरिदिनु भएछ, यसरी छेउछेउमा गोराइ पनि गरिदिनु भएछ। अनि ठाक्रा लगाइदिनु भएछ यसरी अर्पणको पापाले। तलैसम्म छ, तलसम्म हो हाम्रो एरिया, त्यो पोलसम्म नै हो नि त। अनि यतातिर चाहिँ सबै सिडहरू छरेको थियौँ, कति उम्र्यो कति उम्रेन होला। अब उम्रेन होला धेरै त, किनभने पानीले 3 दिनले कुटेपछि के। यहाँ एक दुईवटा सिड चाहिँ म देख्दैछु। यो सबै पपीको सिडहरू हो, यो नि पपीको सिड हो होइन। कति चाहिँ चिन्ने चिन्ने चाहिँ अब अरू त चिनिनँ मैले, भोलि पर्सि अलिक ठुलो भएपछि चिनिन्छ होला। ऊ तलसम्मै छ। साथीहरू यस्तो यस्तै छ है हाम्रो जिन्दगानी भन्नु पर्यो नि। ए पापाजी फुल्नु आँटेछ यो। यो हामीले गार्लिक भाइन अस्ति नै उयोमा के अरे पोटमा थियो, अनि यसलाई चाहिँ हामीले यो जमिनमा छाडिदिएको थियौँ यहाँनिर, यो हाम्रो कम्पाउन्डभन्दा बाहिर एरियामा है। अनि फुल्न आँटेछ, कोपिला लाग्दै रहेछ हेर्नुहोस् है। अब भोलि पर्सि म फुलेपछि देखाउँछु है। गार्लिक भाइन एकदम राम्रो लाग्छ मलाई चाहिँ। अब यसलाई यो चाहिँ लहरा जाने खालको, तर अब हामीले चाहिँ लहरा जानु भन्दा पनि त्यत्तिकै छोडिदिएको क्या, त्यस्तो अलिकति लहरा भन्दा पनि त्यत्तिकै कटिङ गर्दै प्रुनिङ गर्दै। लास्ट टाइमतिर मैले भिडियो देखाएको थिएँ यो कटिङ प्रुनिङ गरिदिएको, हेर्नुहोस् त मुना आइसक्यो, यस्तो हुन्छ है। लै लै हेर्नुहोस्, पुरानो काटेपछि नयाँ नयाँ मुनाहरू आउँदैछ। वाह, हेर्नु जब जब नयाँ नयाँ मुनाहरू देखिन्छ है, एउटा होप एउटा आशा है जागे जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। हेर पुरानो बिति गएको छ, नयाँ आएको छ। वाह, यस्तो यस्तो छ। त्यस कारणले गर्दा म लागे उकालै, यता घाम नै भेटेको छैन। यो कालो पत्रे कहिले हुने हो? लै लै त्यहाँ चाहिँ भैँसीलाई प्राकृतिक गर्भधारणको काम हुन लागिरहेको छ साथीहरू है। प्राकृतिक गर्भधारण के गर्नु, प्रकृति त चल्नै पर्यो नि त। यस्तो यस्तो छ। अनि अर्पणको पापाले कन्टिन्यू गर्नुहुँदैछ। अब म चाहिँ फेरि भित्र लागेँ। मैले सरसर्ती चाहिँ हाम्रो गतिविधिहरू हल्का फुल्का देखाएँ। अब म लाग्छु साथीहरू उता फेरि भित्र, भित्र भन्नाले यतै भित्र उता उयोतिर नर्सरीतिर नै लाग्छु।